शेयर कारोबार कतिले गरिराख्नु भएको छ? तपाईँहरूले गरिराख्नु भएको छ? केहीले गरिराख्नु भएको छ।
यो शेयर बजारमा सधैँ हरियो मात्र हुँदैन, रातो पनि हुन सक्छ र यसले आफ्ना दैनिक जनजीवनमा अप्ठ्यारो पनि पार्न सक्ने हुनाले यो क्षेत्रमा आउँदा पनि बुझेर लगाउनुपर्छ भन्ने हाम्रो प्रमुख ध्येय चाहिँ बुझेर लगानी गर्नुहोस् भन्ने उद्देश्यको साथ हाम्रो यस्ता कार्यक्रमहरू गर्दै आएका छौँ।
पनि अलिअलि मात्रै बुझ्छु सेयरको कुरा र यत्रो तपाईँको सेयरमा उतार चढाव र कतिजनाको तपाईँको हिजोसम्म सुन्दै थिएँ बिचल्ली भएको थियो, आज अलिअलि अनुहारमा तपाईँको उज्यालोपन पनि आएको जस्तो मैले अनुभूति गरेको छु। र कति चाहिँ कस्तो हुन्छ भने हामीलाई ज्ञान नभइकन लगानी गऱ्यौँ भने त्यो ज्ञान नभइकन गरेको लगानी सेयरमा मात्रै होइन, व्यवसायमा, सबै व्यवसायमा त्यस्तै नै हुन्छ र ज्ञानको जरुरी छ। र आज पक्का पनि यो कार्यक्रमले यहाँ हामी उपस्थित सबैलाई र हामीले सल्लाह दिँदा सल्लाह लिनुहुने सबैलाई आज यो कार्यक्रमले हामीलाई एउटा फाइदा नै हुनेछ, फाइदा नै पुग्नेछ भन्ने मैले अनुभूति पनि गरेको छु। र म आफू त्यति नबुझे पनि म पनि कार्यक्रममा आज सरिक भएर मैले पनि केही ज्ञान प्राप्त गर्नेछु जस्तो मलाई लाग्छ। र विशेष त म अतिथिज्यूहरूलाई, विशेष प्रमुख अतिथि अतिथिज्यूहरूलाई यस सुन्दरहरैंचा नगरपालिका र सुकुना बहुमुखी क्याम्पसमा जुन कार्यक्रमको आयोजनाको लागि यहाँ उपस्थित हुनुभएको छ, यो सुन्दरहरैंचा नगरभित्र यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र उपस्थित।
यो हामीले निरन्तर रूपमा अस्तिको दिनमा यो केही समय अगाडि यो शेयर कारोबारहरूमा धेरै मान्छेहरू बिग्रिएर जुन थला परिरहेको अवस्था थियो, त्यसले गर्दाखेरि हामीले सुरुवात गरेको हो। सुरुवात गर्दा गर्दै अब यो 3 हप्ता अगाडिदेखिको जुन यो शेयर कारोबार वृद्धि भएको छ, त्यसले गर्दाखेरि तपाईँहरू जति पनि कारोबार गरिराख्नु भएका साथीहरू छ, अलिकति हँसिलो अनुहार आएको देखेको छु मैले। किनभनेदेखि योभन्दा 3 हप्ता अगाडिको हामीले दुईवटा ठाउँमा कार्यक्रम गर्दाखेरि कोही साथीहरू पनि अलि हँसिलो अनुहार भएर देखेको पाएन र धेरै समस्याग्रस्त थियो, धेरै समस्या भइरहेको थियो। शेयर कारोबारहरू लगानी गरेको चिजमा घटिरहेको अवस्था थियो र ब्याङ्कमा ऋणहरू ब्याजहरू तिर्न सकिरहेको अवस्था थिएन। हामी नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट हामी शेयर धितोपत्र बोर्डमा हामी छौँ र त्यसले गर्दाखेरि नेपाल अधिराज्यमा हाम्रो 168वटा उद्योग वाणिज्य सङ्घहरू छन्। त्यसमा हामीले सबै व्यवसायी र विद्यार्थी भाइ बहिनीहरूलाई सुसूचित गराउनुपर्छ। यो शेयर कारोबार यो लहलैमा लागेर गर्नु हुँदैन, हामीले विचार गरेर गर्नुपर्छ, अध्ययन गरेर गर्नुपर्छ भन्ने हिसाबले हामी निरन्तर रूपमा लाग्यौँ। यो अभियान हामीले देशैभरि गरिरहेका छौँ र यो अभियान गर्ने क्रममा आज हामी तपाईँहरूको सुन्दरहरैंचामा आएको छौँ। यहाँका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, पूर्व अध्यक्षज्यूहरूले जुन आज र यो कार्यक्रम आयोजनाको लागि सहयोग गरिदिनु भयो, म उहाँहरू सबै अध्यक्षज्यू लगायत सबै टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको आगामी दिन यो शेयर कारोबारमा धेरै राम्रो प्रगति होस् र व्यावसायिक हिसाबले यहाँहरू अगाडि बढ्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्दछु। म तपाईँहरूलाई एउटा कुरा गर्न चाहन्छु। तपाईँहरू आज बोलाइएको छ, के को लागि आउनुभएको छ तपाईँलाई थाहा छ? आज शेयर कारोबार कतिले गरिराख्नु भएको छ? तपाईँहरूले गरिराख्नु भएको छ? केहीले गरिराख्नु भएको छ। र एउटा कुरा के छ भनेदेखि अहिले हामीले विशेष त व्यवसाय गर्ने व्यक्तिहरूले गर्ने शेयर कारोबार हो। शेयर कारोबार एउटा क्षेत्रले मात्र गर्दैन, धेरै क्षेत्रले गर्छ। राजनीतिक कर्मीहरूले पनि शेयर कारोबार गर्छ, एउटा साइड बिजनेस उहाँहरूको पनि इन्कम गर्नै पर्छ। व्यापारी व्यवसायहरूले पनि हामी गर्छौँ नै त्यो। र अर्को कुरा के छ भने कर्मचारी साथीहरूले पनि यो काम गर्नुहुन्छ, किनभनेदेखि आफ्नो तलबले पूर्ण रूपमा पुगेको हुँदैन, त्यसले गर्दाखेरि साइड बिजनेसको रूपमा गरेको हुन्छ र त्यसले सबै सेक्टरले गर्ने बिजनेस भनेको शेयर कारोबार बिजनेस हो। अहिले 63 लाखभन्दा बढी डिम्याट खातामा सदस्य भएको हाम्रा नेपालमा सदस्यहरू छन्। एक चौथाइको हारमा जनसङ्ख्याको एक चौथाइको हिसाबले अगाडि बढेको छ। अहिले ब्रोकरहरू हामीसँग हिजो 50वटाको थियो भनेदेखि अहिले 92-93वटा भएको छ। त्यसले गर्दाखेरि पनि अब भित्रबाट बोर्डको एउटा जिम्मेवारी के रहन्छ भनेदेखि अब सबै जनताहरूलाई सुसूचित गराउने सदस्यता वृद्धि गर्ने रहेको छ। त्यसले गर्दाखेरि पनि हामी निरन्तर रूपमा यसमा लागेका छौँ र हामी सबैले आफू आफ्नो हिसाबले कसरी काम गर्न सकिन्छ भनेर लागेका छौँ भनेदेखि विशेष त हामीले विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छौँ भनेदेखि अहिले जति पनि तपाईँहरू पढिराख्नु भएको छ कलेजमा, अहिले 11-12मा तपाईँहरू पढ्नुहुन्छ, 11-12 तपाईँहरूको सिद्धिने बित्तिकै तपाईँहरूको मनमा के लाग्छ एकचोटि भन्नुहोस् त मलाई। विदेश जाने भन्नुहुन्छ। त्यसले गर्दाखेरि के भयो भनेदेखि विदेश जानेमा त्यति सजिलो छैन। तपाईँहरूको साथीहरू जति पनि इष्टमित्र आफ्ना आफन्तहरू विदेश गइराख्नु भएको छ, उहाँले चाहिँ त्यहाँ गएको बेलामा र घुमेको बेलाको फोटोहरू पोस्ट गर्ला, तर काम गर्दाखेरिको फोटो कहिले पनि पोस्ट गरेको देख्नु भएको छ तपाईँले? अहिले जति पनि नेपाली विद्यार्थी भाइ बहिनीहरू विदेशमा जानुभएको छ, घुमेको, रमाइलो गरेको र खाएको चिजहरू चाहिँ फोटो पोस्ट गर्छ, तर उहाँहरूले गरेको काम, दुःख गरेको कुरा कहिले पनि फोटो पोस्ट गरेको तपाईँले देख्न सक्नुहुन्न। त्यही कारणले गर्दाखेरि सबैले विदेशमा गएपछि के के होला भन्ने हिसाबले जानुहुन्छ, तर गाह्रो छ, विदेशमा पनि गाह्रो छ। तर हामी के भन्छौँ भनेदेखि उच्च शिक्षाको लागि विदेश जानुपर्छ र विदेश जाँदै गर्दाखेरि तपाईँहरूले एउटा के छ भनेदेखि +2 सिद्धिने बित्तिकै विदेश जाने चाहिँ ट्रेन्ड चाहिँ अब नेपालीले हटाउनै पर्छ। तपाईँहरू ब्याचलर सिद्धाएर मात्र विदेश जानुहोस्, त्यो भयो भनेदेखि तपाईँहरूलाई त्यहाँ धेरै सहज हुनेछ सिक्नको लागि र अध्ययन पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। कुन कम्पनी राम्रो छ, कुन कम्पनी राम्रो छैन, कसले राम्रो प्रफिट दिन्छ, कसले दिँदैन भन्ने कुरा तपाईँहरूले सहज रूपमा जान्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यसमा विशेष ध्यान दिनु हुन म अनुरोध गर्छु र यसले थोरै थोरै मात्र भए पनि तपाईँहरूले सुरुवात गर्नुहोस्। आज तपाईँहरूले यही सिकाउन आएको छ हामी, र अहिले सिकिसकेपछि तपाईँहरूलाई मनमा लागेको कुराहरू सबै स्पष्टसँग तपाईँहरूले राख्न सक्नुहुन्छ। तपाईँहरूले आजको ट्रेनिङ लिइसकेपछि अन्यलता भएर चाहिँ नजानु होला र आफूलाई मनमा लागेको र दुविधा भएको कुराहरू सबै तपाईँहरूले स्पष्ट रूपमा सिक्नु होला। भोलिको दिनमा तपाईँहरूले केही थोरै रकम मात्र भए पनि सेयर कारोबार गरेर त्यसमा केही बेनिफिट भयो भनेदेखि तपाईँहरूले आफ्नो दिनचर्या चलाउनको लागि, भोलि आफ्नो पकेट खर्चको लागि तपाईँहरूलाई आमा बुवासँग पैसा माग्न नपरोस् भन्ने हिसाबले हामीले यो अभियान थालेका छौँ। यसले गर्दाखेरि हाम्रा तपाईँहरूका अभिभावकलाई पनि अलिकति सन्तुष्टि मिल्नेछ र तपाईँहरूले आफ्नो अध्ययन पनि राम्रोसँग गर्न सक्नुहुनेछ। र 4 वर्ष धेरै सेयरमा लगानी गर्ने व्यक्तिहरू डुबेको अवस्था पनि रहेको छ। अब यस्तो नहोस्, यो अहिले जुन सर्किट ब्रेकै भएको छ आज 20 मिनटको लागि आजको दिनमा, त्यसरी पनि धेरै अगाडि नबढोस्, एउटा स्मुथली जाओस् र सबैले चाहिँ सरल तरिकाले कमाउन सकोस्। केही महिनामै धेरै कमाउने र केही महिना धेरै गुमाउने काम पनि नहोस् भन्ने हिसाबले हामीले शिक्षा लिन जरुरी छ। हामी ललैमा लगाएर गर्नु हुँदैन भन्ने कुराहरू आज तपाईँलाई स्पष्ट रूपमा हाम्रा निर्देशकज्यूहरूले, उपकार्यकारी निर्देशकज्यूहरूले तपाईँहरूलाई स्पष्ट रूपमा राख्नुहुनेछ। आज तपाईँहरूले राम्रोसँग बुझ्नुहोस् र यो काम निरन्तर रूपमा तपाईँहरू अगाडि बढ्न सकोस्, तपाईँहरूको आर्थिक लाभ होस्, आर्थिक उन्नति होस्। भोलिको दिनमा तपाईँहरूले पनि केही नेपालमै केही गर्न सकोस्। केही लाभ गरिसकेपछि विदेश जानुभन्दा यहीँ नेपालमै ठिक छ, यहीँ हामीले काम गर्नुपर्छ, व्यापार व्यवसाय गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले सिकोस्। र उद्योगिक व्यवसाय साथीहरूले पनि आफ्नो व्यवसायहरू अहिले धराशायी भएको अवस्था छ। ब्याङ्क ब्याज निरन्तर रूपमा पहिला बढेको कारणले गर्दाखेरि हामीले 3 वर्ष तिर्ने ब्याज एकै वर्षमा तिर्यौँ। हामीले ऋणहरू ब्याजहरू तिर्न सकेको अवस्था छैन, व्यापार घटिरहेको अवस्था छ, सटर पसलहरू धेरै बन्द भइसकेको अवस्था छ, उद्योगहरू लगभग 30 देखि 40% मात्र चलेको अवस्था छ। अहिले मौद्रिक नीतिले केही सुविधाहरू त ल्यायो, तर त्यसले चाहिँ हिजोको दिनमा 3 वर्ष अगाडिदेखि थलिएको हाम्रो व्यवसाय तुरन्तै चल्ने अवस्था छैन। त्यसले गर्दाखेरि पनि यसबाट केही राहत थप हुनेछ भन्ने हामीले आशा लिएको छौँ। र तपाईँहरूको जुन आज यो सहभागिता छ, उत्साहजनक सहभागिता, त्यसको लागि पुनः एकपटक धेरै धेरै तपाईँहरू सबैलाई धन्यवाद दिँदै आज तपाईँहरूले पूर्ण रूपमा आफ्नो सिकेर जानुहुनेछ, आफ्नो मनमा लागेको कुराहरू स्पष्टसँग सोधेर राख्नुहुनेछ। व्यापक रूपमा तपाईँ ट्रेनिङको रूपमा मात्र नलिकन छलफलको रूपमा, अन्तर्क्रियाको रूपमा तपाईँहरूले लिइदिनु पनि अनुरोध गर्दै आगामी दिनहरूमा यो आजको ट्रेनिङ पश्चात आगामी दिनहरूमा तपाईँहरूलाई अझ आवश्यकता पर्यो भनेदेखि हाम्रो ब्रोकरको तर्फबाट पनि तपाईँहरूलाई यो ट्रेनिङ पुनः फेरि दिने वचनबद्धता व्यक्त गर्दै यो आजको कार्यक्रम आयोजना गरेर सहयोग गर्नुभएका अध्यक्षज्यू लगायत सम्पूर्ण सुन्दरहरैंचा उद्योग वाणिज्य सङ्घका पदाधिकारी सम्पूर्ण परिवारलाई म पुनः एकपटक धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
लामो समयदेखि यो शेयर बजार अलि सुस्त रहेको थियो र भर्खरै भर्खरै बजार अलिकति राजनैतिक परिवर्तनसँगै केही बजारमा आएको सुधारले यहाँहरू अलिकति हौसिनो पनि हुन्छ कि भन्ने उद्देश्यका साथ हामीले ठ्याक्कै यो समय सापेक्ष यो कार्यक्रम आज यहाँहरूसँग जोड्न पाइरहेको छौँ। किनकि हामी विगतमा लाई अनुभवका रूपमा लिँदै हामी अबका दिनहरूमा अत्यन्त सोचेर बुझेर जानेर सिकेर अनुभवका साथ यस बजारमा प्रवेश गर्नुपर्छ जस्तो लाग्छ। किनभने धेरै साथीहरू यस बजारबाट एकदमै अप्ठ्यारो स्थितिमा अहिले हुनुहुन्छ। यो बजारले शेयर बजार अत्यन्त राम्रो पनि छ जान्दाखेरि, र जानेन भने यसले आफ्नो घर व्यवहार सबै कुरालाई गुमाउन पनि सक्छ। र यो कार्यक्रम अत्यन्तै प्रभावकारी छ। आज हामीसँग धितोपत्र बोर्डका विज्ञ व्यक्तिहरू हुनुहुन्छ, यहाँहरूसँग अन्तर्क्रिया गर्नुहुन्छ, यहाँहरूलाई लागेका कुराहरू यहाँहरूले सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र सिकेर बुझेर जानेर शेयर बजारमा प्रवेश गरौँ। र केही गर्दै जानुभएको छ भने अघिल्लो यो अहिलेको बजारलाई तत्काललाई हेर्ने भन्दा पनि अघिल्लो अनुभवलाई पनि अघिल्लो बजारलाई बाट केही अनुभव लिएर ती तिता मिठा कुराहरूलाई समेटेर अबको प्रवेश बजारमा लगानी गर्नका निमित्त सजग हुनका निमित्त पनि हामी आग्रह गर्दछौँ।
जीवनसँग जोडिन्छ। हेर्नुहोस्, मलाई यहाँ उठान चाहिँ इन्ट्रेस्टिङ लाग्यो, हाम्रो उर्लाबारीको पत्रकारले लेख्नुभएको निराशाजनक। वास्तवमा बजार घट्दा पनि मान्छे किन कारोबार गरिरहेको हुन्छ त? निराशा मात्रै त होइन होला, त्यहाँ चाहिँ घाटा हो भन्ने चिन्ता मात्र होला जस्तो लाग्छ कि मलाई। एहे मैले 1 लाख हालेको थिएँ, मेरो घटेर 70,000 पुग्यो। अथवा हामी मानिस स्वभावैले के हुँदो रहेछ भने अलिकति नाफा भयो भने हामी कसैलाई सेयर गर्दैनौँ। घरमा गएर जस्ट आफ्नो परिवारसँग भनौँला, छोराछोरीलाई पनि के सेयर गरौँला, उही मिसेसलाई आज यति चाहिँ भएछ भन्छौँ। तर घट्यो भने चाहिँ हामीलाई अलिकति टेन्सन सुरु हुँदो रहेछ क्या, ह्युमन नेचरै हो। यसो टेस्लाको त एलन मस्कको पनि हेऱ्यो भने टेस्लाको बिक्री घट्यो भनेपछि उसका अभिव्यक्ति यक्स जुन हाम्रो ट्विटर थियो पहिला, त्यसका त्यस जसरी आउने गरेको छ त्यसै गरी यहाँ पनि छ। र आज चाहिँ सन्दर्भ भर्खरै हामी गाडीमा नारायण सरसँगै आउँदै थियौँ, हिजो के अरे अस्ति मौद्रिक नीति आएको सन्दर्भबाट हाम्रो अलिकति त्यसले चाहिँ केही रिल्याक्सेसन गरेको हुनाले आज हाम्रो शेयर बजार अघि हामीले यहाँ देखाएको पनि थियौँ, केही उछाल मारेको अवस्था पनि छ। यद्यपि त्यो उछाल मार्यो जस्तै केही लगानी गर्नुभएको छ होला नारायण सरले भन्ने मात्र, मेरो नि नयाँ चिन्जान हो, धेरै साथ सरहरू हुनुहुन्छ होला यहाँ, धेरैजना विद्यार्थीहरू मैले देखेको हुनाले मैले चाहिँ विद्यार्थीहरूलाई भविष्यका लगानीकर्ता भन्छु र सेकेन्डरी मार्केटमा गरिरहनु भएका सरहरू पनि हुनुहुन्छ। विद्यार्थी साथीहरूमध्ये कतिजनाको डिम्याट होला, यसो सर र सर्वे गरौँ न, हात उठाइदिनु न डिम्याट खाता। अनि यसले सरसर्ती के देखियो भने अब यो डिम्याटको खाता 63 लाखबाट झन् बढ्नेछ भन्ने देख्छु म चाहिँ। किन भन्दा यो कोभिड पछाडि म चाहिँ अर्थशास्त्रको विद्यार्थी, कोभिड पछाडि मेरा अर्थशास्त्रका सबै साथी चाहिँ शेयर बजारका विज्ञ थिए, कसैले सुन्नेवाला थिएन। हेर्नुहोस्, यो भनेको हरियो मात्रै हुँदो रहेछ। अघि यहीँ हाम्रो नजिकै रहनु जो मन्त्रीज्यू हुनुहुन्थ्यो युवराज खतिवडाज्यूको फायर साइडको इन्टरभ्यू पनि हेरेको थिएँ मैले, यो साउनको महिना हरियो नै हो भन्नुहुन्थ्यो क्या। यो शेयर बजारमा सधैँ हरियो मात्र हुँदैन, रातो पनि हुन सक्छ र यसले आफ्ना दैनिक जनजीवनमा अप्ठ्यारो पनि पार्न सक्ने हुनाले यो क्षेत्रमा आउँदा पनि बुझेर लगाउनुपर्छ भन्ने हाम्रो प्रमुख ध्येय चाहिँ बुझेर लगानी गर्नुहोस् भन्ने उद्देश्यको साथ हाम्रो यस्ता कार्यक्रमहरू गर्दै आएका छौँ।
भनौँ स्थानीय तह जितेका प्रतिनिधिहरू उहाँलाई पनि यस्ता कार्यक्रम चाहिँ गर्दै हिँडेका छौँ। त्यही कोइन्सिडेन्टमा आज मार्केट बढेछ, त्यसमा हामीलाई पनि खुसी लाग्छ, किनभने मार्केट घटेर लगानीकर्ता दुखी हुन् भन्ने चाहिँ हामी पनि चाहन्नौँ। सबैको भलो होस्, उन्नति होस् भन्ने चाहन्छौँ। तर हाम्रो एउटा नियामक अभिभावकको नाताले चाहिँ के हुन्छ भने तपाईँको मैले एउटा उदाहरण दिन चाहेँ, सबै यहाँ आमा बुवा हुनुहुन्छ, आफ्नो बच्चा राम्रो प्रगति गरोस्, दौडोस्, अरूभन्दा सक्षम होस् भन्ने चाहनुहुन्छ। तर एउटा बच्चालाई तपाईँले माया गर्दै कति केयर गर्नुहुन्छ त्यो तपाईँ आमा बुवालाई थाहा छ नि। एउटा बच्चालाई हिँड्न।
मात्रै जानकारी थियो अथवा हामीहरू सामान्य जानकारी मात्रै राख्यौँ। आजबाट चाहिँ हामीहरू ठिक छ, मैले पनि यसमा चाहिँ हामीले आइपिओ मात्रै भर्ने गरेका थियौँ होइन, जब 1000 रुपियाँ त अनि आइपिओ भरिदिउँ न भनेर छोड्ने गरेका थियौँ। त्योभन्दा अलि माथि उठेर हामीहरू चाहिँ अझै अगाडि पो बढ्ने हो कि, यसबाट अझै बढी लाभान्वित पनि हुने हो कि भन्ने दिशातर्फ चाहिँ हामीहरू अघि बढ्ने कि भन्ने सोच महसुस चाहिँ मलाई चाहिँ भयो भनौँ न पर्सनल्ली। यसका लागि पनि धन्यवाद दिन चाहन्छु।
पढ्दै गर्ने पनि र केही आम्दानी पनि गरौँ भन्ने भावना बोक्ने विद्यार्थी भाइ बहिनीहरूको लागि बाहिर रोजगारीको अवसर नै भेटिनहाले पनि यसो यसमा छिरौँ न त भनेर गर्दा यो उपयोगी नै हुन्छ, फाइदाजनकै हुन्छ होला भन्ने मलाई लागेको छ। म रिटायर भएपछि बाट मात्रै गरेको यसमा अलिअलि चासो दिएको हो। सबभन्दा पहिले सुरुवात गर्दाखेरि कुमारी ब्याङ्कमा आइपिओ भरेर त्यसबाट चाहिँ 20 किता सेयर परेको थियो। त्यो सुरुवात गरेको त्यो सेयर, तर त्यो पऱ्यो किनभने मलाई ज्ञान थिएन है। फेरि त्यो सेयर र त्यस्तो खास चासो दिएको थिएँ, पऱ्यो त भइरहेको भनेर भने त्यतिकै छोडिराखेको थिएँ। रिटायर्ड लाइफ पछाडि म अलिकति काठमाडौँमा अलिक बढी बस्न थालेँ। अब के गरेर बस्ने भन्दाखेरि अब यसो यो सेयरतिर छिरौँ न त भनेर त्यो भिजन सेक्युरिटिजमा गएर चाहिँ मैले अलिअलि त्यहाँ साथीहरूसँग अलिअलि सिक्न थालेँ। अनि त्यही क्रममा रविन्द्र भट्टराईज्यूले चाहिँ एउटा ऊ गर्नुहुन्थ्यो, तालिम सञ्चालन गर्नुहुन्थ्यो। 7 दिन त्यहाँ तालिममा गएँ। पछि अब यिनै कुराहरूबाट सुरु गरेर अलिकति सिकाउनु भयो। त्यस पछाडि मैले अलिअलि कारोबार गरेँ। कारोबार त्यसलाई के चाहिँ अनुभव गरेँ भने यस दोस्रो बजारमा चाहिँ पैसा अथाह चाहिँदो रहेछ क्या। यो थोरै थोरै पैसाले हुँदो रहेछ, धेरै पैसा लगानी गर्नुपर्ने। त्यस कारणले धेरै जसो हामी सर्वसाधारणले आइपिओबाट नै सुरुवात गरेर आइपिओबाटै परिपक्व हुँदै गएर बिस्तारो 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 गरेर चाहिँ दोस्रो बजारमा प्रवेश गरेर यसलाई बिस्तारो अगाडि बढायो भने चाहिँ हामी यसमा सक्सेस हुन्छौँ होला, सफल हुन्छौँ होला भन्ने मैले मेरो अनुभव हो। र अहिले चाहिँ फेरि फेरि यो बिचमा ग्याप शेयर बजार पनि घट्यो, त्यतिखेर गरेको लगानी पनि त्यो त्यतिकै नै रहिराखेको थियो। बिचमा मेरो छोडेको छु भन्दा पनि हुन्छ, यो अहिले गरे पनि छुइनँ।